imagekhabar.com।
एक नम्बर प्रदेश सरकार अन्तर्गत इलाम जिल्लाका विभिन्न स्थानमा निर्माणाधीन सडकका लागि समयमा भुक्तानी नआएको भन्दा निर्माण व्यवसायीले सुस्त गतिमा मात्र काम अघि बढाएका छन्। जिल्लाको राके देउरालीबाट 26.5 किलोमिटर सडक दुईवटा प्याकेजमा काम भइरहेको छ। यो सडक निर्माणका लागि दुवै प्याकेजका लागि करिब 60 करोड रुपैयाँमा ठेक्का लागेको हो। निर्माण व्यवसायीका अनुसार हालसम्म 4.5 करोड रुपैयाँ मात्र भुक्तानी भएको छ। समयमा भुक्तानी नै नभएकाले अघिल्लो वर्षको तुलनामा 50% कामको तीव्रता घटाउनु परेको निर्माण व्यवसायी सन्तोष कटुवालको भनाइ छ।
यसको मुख्य समस्या भनेको चाहिँ हामी निर्माण व्यवसायको तर्फबाट भन्नुपर्दा चाहिँ यसको भुक्तानीको निश्चितता छैन। अब विभिन्न साथीहरूले चाहिँ म लगायत अरू प्याकेजका साथीहरूले पनि अब भुक्तानी चाहिँ बारम्बार पाइराखेको छैन, असारमा पनि पाएन भन्ने पनि सुनियो कतिपय साथीहरूले। अब अहिले पनि अन्यलमा छ। भुक्तानीको कारणले गर्दा चाहिँ यो आयोजनामा चाहिँ एकदमै कठिनाइ चाहिँ हामी निर्माण व्यवसायलाई चाहिँ भुक्तानीको कारणले हुने देखिएको छ।
यस्तै जिल्लाका अन्य ठाउँमा पनि प्रदेश सरकार अन्तर्गत सडकहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यी सबै सडक नियमित भुक्तानीकै अभावमा लक्ष्य अनुरूप काम हुन सकेको छैन। पूर्वाधार विकास कार्यालय झापा मार्फत सञ्चालित योजनाहरूलाई निरन्तरता दिनै समस्या भएको व्यवसायीहरूको भनाइ छ। सन्दकपुर गाउँपालिकामा एउटा सडकको टेन्डर भएर पनि सम्झौता हुन सकेको छैन। अपेक्षा अनुसार कामले तीव्रता नलिँदा समस्या भएको माङसेङ्बु गाउँपालिकाका अध्यक्ष डिकेन्द्र इदोङ्गो बताउनुहुन्छ।
जति काम ठेकदार साहबले कन्ट्र्याक्टरले काम गरेका छन् त्यो गरे बापत पनि पैसा भुक्तानी चाहिँ पाएको छैन भन्ने ठेकदार साहबको चाहिँ गुनासो आएको छ।
सडक सञ्जाल विस्तार गर्दै आवत जावत र सामग्री ढुवानीमा सहज हुने अपेक्षा स्थानीयवासीको रहेको थियो। बजेट अभावमा समयमा नै काम नसकिने भएपछि सबै निराश बन्न पुगेका छन्। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको report.
For more news and updates, subscribe, like and follow